आमा जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ बाबु।
हजुरको नाम अनि ठेगाना भनिदिनुहोस् न।
मेरो नाम मनकुमारी थापा हो।
हजुर, कुन ठाउँ बस्दै हुनुहुन्छ, हजुरको ठेगाना?
आबु खैरेनी।
अब खैरेनी तनहुँ होइन?
हजुर।
मण्डलीको नाम हजुरको?
होसना।
ए, कतिजना हुनुहुन्छ त हजुरको परिवार?
मेरो परिवार मेरो श्रीमान अनि म अनि मेरो छोरा बुहारी नाता नातिनी 6 जना छ। मेरो परिवार राम्रो छ, एउटा फुलबारीको बगैँचा जस्तो मेरो परिवार छ, खुसी छ मलाई।
सबैजना विश्वासी हुनुहुन्छ?
सबै विश्वासी बाबु।
ए, कसले हजुरले पाउनुभयो कि सुरुमा येशू ख्रीष्टलाई हजुरको परिवारले पाउनुभएको कि कसले पाउनुभएको पहिला?
मेरो कान्छा छोरा बिरामी भएको थियो बाबु, 12 वर्षबाट बिरामी भयो अनि 22 वर्षसम्म बिरामी जीवन बितायो उसले। अनि केही गर्दा नि सकेन, अलि प्यारालाइसिस भयो, निको पार्नु सकेन। 22 वर्षसम्म पालेर हामीलाई छोडेर गयो बाबु। अनि मेरो त्यो कान्छा छोरा चाहिँ बाटो रहेछ। हामी अहिले सबै परिवार बाँचेको छ।
हजुर, के भएको हजुरलाई? प्यारालाइसिस भएको थियो भन्नु भएन छोरा?
कान्छा छोराले प्यारालाइसिस भयो, निको पार्नु सकेन।
अहिले चाहिँ
बाटो देखाएर गयो।
हजुर चाहिँ अनि विश्वासमा चाहिँ अब तपाईँ बलियो हुनुहुन्छ अहिले होइन येशू ख्रीष्टमा?
बलियो छ बाबु।
हजुर।
सबै मेरो परिवार 6 जना छ।
अनि के भन्न चाहनुहुन्छ त अब हजुरको छोरा त्यस्तो हुनुभएछ, अब येशू ख्रीष्टलाई के भन्न चाहनुहुन्छ त कि धन्यवाद दिन चाहनुहुन्छ त उहाँलाई?
परमेश्वरलाई धन्यवाद दिन्छ। अब उनको इच्छा लानु रहेछ, उनले दियो, उनले लग्यो, हामीलाई सत्य बाटो देखाएको छ हामीलाई।
हजुर। अनि अब तपाईँ
उनको ज्योतिको सन्तान बनाएको छ, त्यही खुसी छ बाबु, आनन्द छ, शान्ति छ।
हजुर, अनि त्यो अब विश्वासमा अलि कमी ल्याएको छ कि छैन? अब उहाँको तपाईँको अब छोरालाई निको हुन सक्नु भएछ, येशूले त निको पार्नु हुँदो रहेछ भन्ने जस्तो आउँछ कि आउँदैन मनमा कहिलेकाहीँ तपाईँको आमा?
आउँदैन बाबु।
आउँदैन होइन? जे होस् धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद।
उहाँले दिनुभयो, उहाँले नै लानुभयो।
हजुर, हामी नि आज हो कि भोलि हो थाहा छैन, अब यहाँ नभए नि उहाँ भेट हुन्छ नि मेरो कान्छा छोरासँग।
हजुर, अनि तपाईँको जीवनमा चाहिँ के परिवर्तन आयो त येशूलाई पाउनभन्दा अगाडि र अहिलेको जीवनमा चाहिँ के कस्तो छ तपाईँको जीवनमा चाहिँ परिवर्तन?
पहिला नराम्रो सपना देख्ने, छल्नु आउने, घिसार्नु आउने, अनि बोक्सीले टोक्नु आउने, यस्तो साँप्रो साँप्रोमा यत्रो यत्रो निल डाम राखेको थियो बाबु। अहिले त्यो सबै छोड्यो, सपनाहरू पनि देख्दैन, अनि सबै कुरो हट्यो बाबु।
हजुर।
शैतानहरू सबै हट्यो। मलाई अहिले आनन्द छ, केहीले उ गर्दैन, छुँदैन सपनामा।
कति वर्ष भयो हजुरले येशू ख्रीष्टलाई पाउनुभएको?
खै कति भयो होला है बुहारी, 10-12 वर्ष भइसक्यो।
10-12 वर्ष भयो है। कसले चाहिँ के भनेर चाहिँ सुसमाचार कसले सुनायो तपाईँलाई चाहिँ के भन्नुभयो त येशू ख्रीष्टको बारेमा र तपाईँलाई सुरुमा चाहिँ सुसमाचार सुनाउने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो त? उहाँलाई के भन्न चाहनुहुन्छ अहिले?
सुतेर बस्या रहेछ अरे बाबु 12 बजे दिउँसो घाममा के, जेठ असार जेठ वैशाख जेठतिर।
हजुर।
अनि त्यहाँबाट हाम्रो बुढोले अब उनीहरूले सुसमाचार सुनाउँदा नि तिमीहरू विश्वास गर भन्दा नि कति गर्दा चाहिँ भएको छैन, गर्दैन भन्ने, अब नजान्ने राम्रो बुढो नि। अनि त्यो दिन चाहिँ तिनीहरू सुतेको देखेर मलाई चाहिँ रातिको निद्रा दिउँसोको भोक, यिनीहरूलाई चाहिँ कस्तो मजाले सुतिराख्नु पाएको, कता जाने होला, कालो कुकुर गोलिन जाने कि यहाँ यिनीहरू विश्वासी भएको ठाउँ जाने हुँदा हुँदा यस्तो हाँगे बाटो थियो अरे बाबु। त्यहाँबाट त्यो हाँगे बाटोबाटै त्यतै झरेर अनि कान्छा कान्छा मेरो छोरा त यस्तो भएको छ, तिमीले निको पार्नु सक्छ त भनेर सुनाउनु उठाउनु गयो अरे। तिमीहरू चाहिँ यस्तो सुत्ने, म चाहिँ नसुत्नु पाउने, नखानु पाउने, न भोक न निद्रा भनेर उठाउनु गयो अरे। अनि उनीहरूले भने अरे अब हामीले होइन परमेश्वरले हो, तपाईँलाई चाहिन्छ भने हामी प्रार्थना गरिदिन्छ, वचन पढेर सुनाइदिन्छ, तिमी नि विश्वास गर, अनि तिम्रो छोरा विकालमा जान्न, काल आयो भने त एक दिन सबै जानुपर्छ भनेर। अनि हुन्छ त उसो भए हिँड भनेर लिएर आयो अरे बाबु, लिएर आएछ। अनि म पनि मेरो छोरा यसो गरी आँखामा यसो यसो गर्दा नि चिम्नी नगर्ने टल्ल हेरेर बसेको थियो। अनि त्यो बेलामा त अब शैतानले नि पिर्ने। त्यहाँबाट म पनि तिनीहरू लिएर आयो। अनि त्यहाँबाट मैले ए बाबु बाबु मेरो छोरा सन्चो पार्नु सक्छ तिमीले, सक्छ भनेर केर्यो क्या, यसो गरी झाँक्रीले केर्यो झैँ केर्यो। अनि उनले भन्यो हामीले होइन आमा, हामी होइन, हामी त प्रार्थना गरिदिनु मात्रै हो, हामी टोक्का दिनु सक्दैन, परमेश्वरले निको पार्ने हो, हामीले होइन। यो बिरामीको दिन आएको छैन भने विकलमा जान्न, केहीले खानु पाउँदैन भन्यो बाबु। त्यहाँबाट हुन्छ त उसो भए केहीले खानु नपाए हामी विश्वास गर्छ, कालमा त हामी पनि जाने भने एक दिन भनेर त्यहाँबाट हामी विश्वास गरेको बाबु। त्यो हामीलाई सुसमाचार सुनाउने खार्पा कान्छालाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद।
हुन्छ हजुर। अनि त्यत्रो धेरै दुःख कष्ट पाउनु भएको रहेछ तपाईँको जीवनमा। अनि अहिले चाहिँ पहिलाको सांसारिक जीवनमा फर्किनु मन लाग्छ मन लाग्दैन त हजुर?
लाग्दैन बाबु, हामीलाई यही आनन्दी छ। अब वचनले नि भनेको छ, सारा सम्पत्ति हात पारेर नि तेरो आत्मा गुमायो भने तँलाई के लाभ भनेको सुन्छ। अनि म त हामीले सत्य बाटो भेटाएको छ, हामी यही भागीमनी छ झैँ लाग्छ बाबु। उतातिर त एक छेउ नि लाग्दैन। जसले जे भने नि, जसले जे गरे नि हामीलाई सृष्टि गर्ने मालिकलाई भेटाएको छ बाबु, त्यही खुसी छ मलाई।
हजुर, आमेन, धन्यवाद परमेश्वरलाई। पहिलाभन्दा अहिले धेरै हजुर शान्तिमा, आनन्दमा, हृदयमा शान्ति छ हजुरको होइन?
शान्ति छ बाबु। हजुर हजुर, मेरो छोरा बुहारी नि विश्वासमै छ, उनीहरू राम्रो छ, शान्ति छ, राम्रो छ मलाई।
येशू ख्रीष्टले। हजुर, अरू केही छ हजुरलाई केही भन्न छुटेको जस्तो छ भने भन्न सक्नुहुन्छ, नभए हामी यस भिडियोलाई हामी अन्त्य गरिदिन्छौँ।
छैन बाबु।
हुन्छ, धन्यवाद आमालाई यस भिडियोमा केही कुरा राख्नको लागि आफ्नो जीवन गवाही यहाँ आमाले दिनुभएको छ। यहाँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति यहाँ सबैजनालाई यस ज्योतिको सन्तान युट्युब च्यानल हेरिरहनु भएकालाई सबैलाई धन्यवाद। र यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यस भिडियोलाई चाहिँ के कस्तो सुधार छ, के कस्तो गल्तीहरू अथवा केही भुलचुक हुन गएको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा हामी सुधार गर्न सक्छौँ भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह आमा।
जय मसीह बाबु।